हेलो एभ्रिवान, नमस्ते, सेवारो, welcome welcome back to my YouTube channel। फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने भिडियो भ्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने मैले चाहिँ आज हाइलाइट लगाइनँ, किनभने भिडियो हजुरहरूले मिलाएर हेरिदिनु होला। मैले हाइलाइट लगाएको छैन। हाइलाइट नलाए पनि अगाडिको क्लिपबाट पनि थाहा पाइसक्नु भएको छ होला आजको मेरो भिडियो भ्लग। सो अनि मैले मुनि पनि क्याप्सन पनि गरेँ लेखेको छु नि त। सो यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। ल अब चाहिँ ढिलो नगरी मेरो यो 2-3 दिन मिलाएर बनाएको भिडियो स्टार्ट गर्छु है त। सो मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला। Let's see. अब चाहिँ यो डल्लो चाहिँ अलरेडी मैले बनाइसकेको थिएँ। मैले यो डल्लो बनाउँछु, अलिक थोरै बिजी छु नि त, त्यही भएर यो अहिले मेरो छोरीलाई हालमा कति सक्छ डल्लो बनाउँदै गर भनेर काम दिइसकेको छु मेरो छोरीलाई। हेर हेर नुहाएर। के भयो नानी? छुट्टी होइन, इक्जाम के के हुने अब? First, second?
कौन है ये लोग? कहाँ से आते हैं ये?
अच्छा अच्छा अच्छा, यता यता, कस्तो क्यामेरा राम्रो आएन, यहाँ आऊ त।
अनि नि अनि कुन्नेमा कि
के केहरू यसरी बोल्दाखेरि चाहिँ किन टाउको कन्याउने, हात यता कन्याउने, वाइ?
कुन्नेमा फेल भएन भने कि उयो ल्याउनु ए हाम्रो कि प्र्याक्टिकल मास्टर हुन्छ।
ए होइन होला। लु न।
हुन्छ।
लु छोरी, पास होइन, पास होइन, फर्स्ट हुने हो भन्नु पनि कसरी, कहाँ जबरजस्ती गर्नु होइन। खै कैँची, सिजर, खै सिजर?
यो काटिदिउँ बिना यति।
औ अन्त यसरी ल राम्ररी मिलाएर है, गाँठो पर्छ है छोरी। अब म चाहिँ काम बाहिरको गर्छु, बाहिरको काम चाहिँ केही देखाउँदिनँ, बास सिर्फ यति लाछा बनाउने मात्रै, लाछा सिलाम सागमा है। मेरो छोरीको हेर्नु न, आफ्नै छ पारा। ल है ल, ल है ल। अनि अब के गर्ने, थोरै देखाइहाल्छु ल मेरो माइली छोरीको पनि अवस्था। उसको इक्जाम चल्दैछ नि त एसईई, त्यही भएर ऊ यसरी पढ्ने अरे। आम्मा। माथि फ्यान डुन्नु नुन्नु, मुनि आराम, यसरी नि पढ्ने कोही? निस्मा, आजको इक्जाम कस्तो भयो?
आजको राम्रो भयो।
होइन होला।
भएन आजको त, आज त पास।
पास मात्रै?
होइन, आज सबै गरेँ मैले।
के ग्रेड आउँछ लु भन्न त? आज कुन अरे आज?
इङ्ग्लिस।
अनि के के आउँछ अब आज?
B+ आउँछ होला, B+ आउँछ होला।
अबे पढ़ाई लिखाई में ध्यान लगाओ, आईएएस बनो और देश को संभालो।
B+ मात्रै टार्गेट छ हौ। ल अब चाहिँ म के भन्छ, लु भो अब यति नै ल। यो यता बाहिरतिरको सिर्फ यो यसको मात्रै। म पनि आएँ ल, म पनि आएँ गाइज। छोरी अनि मेरो घरमा थुपाइदिन्छ छोरी। सुजी, तपाईँको त्यो फोका किन आएको? त्यसले पोलेको नि हौ नानी। यो चाहिँ मैले अघि पनि भनिहालेको थिएँ नि, सिलाम सागमा बनाउने, प्लस यो चाहिँ नानीहरूलाई लाछा, मेरो भदैनीहरूलाई। यो एकहोरो गरिराख्दा त 2-3 घन्टाको काम हो, तर अब के गर्ने, भ्याइँदैन नि त, त्यस्तै कामहरू पर्छ। त्यही भएर अब चाहिँ मैले खानासाना खाएर नाइटको सबै ओभर कामहरू सकेर चाहिँ बसेको छु। अब यो पनि म एकछिन मात्रै आज डल्लो चाहिँ बनाइसक्छु। मोटाएर पनि त्यो सुक्खा पाएको ज्यान, अब के गर्नु, पानी खाँदा नि मोटाउँछ भन्नु पनि नमिल्ने, के गर्ने। अब भोलि चाहिँ म थोरै थोरै क्लिप लगाउँछु, मिलाएर हेर्नु। अब म भोलि चाहिँ उयोहरू सिङ्खाहरू पनि चाहिन्छ, सिङ्खाभन्दा अब लाउनलाई यसो भोलि बुनेको हेर्नु न, म बुनेको देखेँ कति प्रायःलाई त आउँछ पनि थाहा छ, किनभने यो फेमस भएको चलेको हो नि त। सिलाम सागमा लाछा एक बेला कस्तो चलेको थियो है, हामीले त लाएर मेला गएको थियौँ, नाइट मेला, सबैजना साथीहरू भएर क्या हो। अनि मेरो छोरा हेर न सुत्दैन। माम खाएर मात्यो कि क्या हो? अरू जाँड रक्सी खाएर मात्छ, मेरो छोरा माम खाएर मात्यो क्या हो है? अहिले म नि नानी हो। अब प्रोसेसिङ यस्तै यस्तै छ, के गर्ने, घरमा एक्लै भएपछि नानीहरूको इक्जाम, सानो नानीहरूको त इक्जाम छुट्टी छ अहिले, माइलीको एससी चलिरहेछ। अनि त्यही हो, के गर्ने, यस्तो हो कि घरको काम देखिँदैन पनि, एकछिन बस्न नि पाइँदैन, त्यस्तो त्यस्तो हो क्या। सिलाम सागमा बनाउनलाई डन्ठा पनि रेडी गरेँ मैले। यो डन्ठा खिपेको चाहिँ मैले देखाइनँ है। अब चाहिँ म सिरियस पाराले अलिक लङ पनि हुन्छ होला, एक दिन बराबर त्यस्तै आधी घन्टा एक घन्टा जस्तो अब होइन गरेर चाहिँ यो फुल भ्लग बनाउँदैछु। अब के गर्ने, भ्याइँदैन त, नभ्याएपछि के गर्नु त होइन। अब सिलाम सागमा बनाउनलाई चाहिँ रेडी। के हल्लायो हौ? खेल्नुहोस् न। कलर कुन छानौँ कुन। आज चाहिँ मेरो काइँली दिदी र शिशिर पनि आइपुग्यो केर्काबाट। उता नि नानीहरूको इक्जाम सकिएछ, अब नुमा र नुनिङ आउनु बाँकी छ। मौली घर। सो गाइज, एकचोटि बिट बानिएर मेलो पऱ्यो भने, मेलो आयो भने त सजिलै हुन्छ। नानी धेरै आवाज आयो हौ। प्रोसेसिङ चाहिँ यस्तरी स्टार्टिङ हुन्छ होइन। सो यो मेरो डढेको हात चाहिँ इग्नोर गरिदिनु ल। अस्ति पूजामा रोटी पोल्दाखेरि डढेको थियो। सो अनि यो चाहिँ मेरो छोरीले क्यामेरा समाइराखेको छ अहिले हाललाई। यसरी नै प्रोसेसिङ हुन्छ गाइज। तपाईँहरूलाई म पुरै देखाउन त मन थियो कि अब अहिले अलिक व्यस्त पनि, व्यस्त भन्दा नि मिलाउनै सकिनँ क्या भिडियोहरू। तपाईँहरूलाई म पछि देखाउँछु नि, यदि कुनै दिन मौका मिलेछ भने। मैले बनाउनु खोजेको चाहिँ कस्तो भने। सो गाइज, ऊ यहाँ माथि छ नि यहाँ, अनि यहाँ मैले टसाएको छु ढोकामा, हो यस्तरी के। ल अब चाहिँ मेरो प्रोसेसिङ यस्तै हुँदैछ। धेरै पनि गरम भने के गर्ने, क्यामेरा समाइदिने कम हुनुहुन्छ, त्यही भएर एकछिन स्टप गर्छु। ल अब चाहिँ म बुन्छु, सामान ल्याउँछु ल। एकछिन अब यहाँ बुन्छु ल छोरी, ओके? ज्ञानी भएर बस्ने है, हल्ला मत गर। सामानहरू पनि यत्तिकै फ्याँकिदिन्छ के, के गर्नु गाइज। सो अब मलाई थाहा छैन छोरी, त्यतै टेबलमा होला कुरुस त मलाई थाहा छैन। अब चाहिँ मैले यति दिउँसो बुनिसकेको थिएँ, के गर्ने, कामले गर्दा भ्याएन के। अब म यहाँ बुन्छु, सुहाउँछ सुहाउँदैन हौ है, सुहाउने लाउनु पऱ्यो नि त। यस्तो यो सिलाइ बुनाइको काम त यस्तो अल्छी हो नि गाइज, कति प्रायलाई त थाहा छँदैछ होला होइन, तर राम्रो यो नै हुन्छ सिलाएको, रेडिमेडहरू भन्दा हातले बुनेको टिकाउ राम्रो हुन्छ नि त होइन। सिलाइ बुनाइ भन्दाखेरि मलाई पनि अलिअलि केही केही सिलाउनु चाहिँ आउँछ, पुरा फिनिसिङ चाहिँ आउँदैन। मैले नि कटिङ सिकेको कुनै बेला। I think अब मेरो पछि गएर मेरो हातको सिप पेसा, आउने पेसा काम भनेकै सायद सिलाइ बुनाइ नै हुन्छ जस्तो लागिरहेछ। अहिलेसम्म फ्युचर प्लान केही छैन, के गर्ने हो, कुन दिगोले काम गर्ने हो त्यो नै होइन गाइस, मेरो चाहिँ त्यस्तो चाहिँ झालामाला। I think अलिक सानो सानो भयो कि क्या हो। अब अझै यहाँको डल्लोहरू बनाउनुपर्छ, फिनिसिङ हुनु बाँकी नै छ। यो त केही होइन, यो त तपाईँहरूलाई त म फिनिसिङ गरेर मात्रै देखाउँछु होला हौ। ला नानी जा पाडीलाई घाँस लगाइदियो 2-3 मुठा सानी करायो त पाडी। ट्यान मैले चाहिँ यो सानो बनाएको, अनि अब यसको बनाइसकेँ। यो पछाडि छ नि यो जुन यो भाग, यो चाहिँ काट अब चाहिँ झुन्डाउने ठाउँमा ट्याप्प लाएर झुन्डाउनु मिल्यो नि त। अब चाहिँ म यसको फिनिसिङ चाहिँ भएको छैन। अब यहाँ डल्लो डल्लोहरू लाउनु पऱ्यो, कस्तो डिजाइन लगाइन्छ हो त्यस्तो अनुसारले अब म बनाउँछु। अब एउटा एउटा देखाउन नसके पनि है। सो यसको चाहिँ डल्लो डल्लो चाहिँ चारवटा चाहिन्छ। यो भाग, यो भाग, यो भाग, यो भाग, यो जस्ट यिनीहरू हुन्छ नि ठाउँ ठाउँमा। अब यो चाहिँ सबै बराबरी हुनु पऱ्यो नि त, त्यही भएर गनेर गर्नुपर्छ क्या। छोरा यहाँ ओहो डल्लो निसा छ, सामरित छ मेरो छेउमा चाहिँ सामरित र निसा छ है। भिडियोमा चाहिँ नआउने अरे। फाइनली अब यो पनि काटकुट गरेर मिलाउनु पर्छ, प्रोसेसिङ डल्लै छ। अब चाहिँ मैले यसको सेट बनाइसकेँ होइन। अब चाहिँ म लाछाहरूको अनि यस्तो अर्को अर्को चाहिँ पहिला यस्तो यो छ त फुरुङहरू बनाइहाल्नु पऱ्यो। ओइ यस्तो सानो तिनोहरू क्या, अनि ठ्याक्क बनायो जोड्यो क्या, जोड्नु मात्रै पर्छ। सो त्यही भएर म लाछाको लागि बनाउँछु ल। लाछा पनि पठाइदिन्छ, लाछा पनि बुन्छु। अब तपाईँहरूलाई म क्लिपहरू देखाउँछु थोरै थोरै, अब सबै देखाउनु के कसो होइन। अब चाहिँ म लाछा दुईवटा बनाउँछु, सिलाम सागमा दुईवटा, अनि यो ठुलो खाले सिलाम सागमा के भन्छ ढोकामा लाउनलाई दुईवटा, त्यति बनाउँछु नि। भन्दाखेरि कति सजिलो, दुईवटा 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 गर्नु साह्रो अरे क्या, काम त कुन चाहिँ सजिलो हुन्छ र होइन, तर पनि ओके। यस्तो यो चाहिँ लाछामा लाउनुलाई त्यति त्यति नौवटा चाहिन्छ क्या, नौवटा, एउटा लाछामा नौवटा। अनि म अर्को चाहिँ फेरि अर्कै स्टाइलले बनाउँछु। अहिले म बनाइसकेर देखाउँछु है। ओके सो गाइस, आज चाहिँ मैले फिनिस सक्नै पर्ने हुन्छ, किनभने मेरो अब लानु खोज्छ नि, तर लानु सक्दैन होला, अब त ठुल्ठुलो भइसक्यो चल्ला, लानु सक्दैन। अब चाहिँ मैले आज फिनिस हान्नै पर्ने हुन्छ, किनभने मेरो भोलिदेखि खेतमा काम, खेतमा I mean अब मकै गोड्ने बेला भयो नि त। अनि फेरि अब यस्तो हुन्छ, आफ्नो मात्रै सकेर हुँदैन, साथीहरूको पनि सक्नुपर्छ, सघाउ पगाउ अर्म पर्म गर्नुपर्छ। सो त्यही भएर अब चाहिँ म यस्तो दायाँ बायाँ सानो अब यस्तो काममा अल्झिराख्नु म भ्याउँदिनँ। अब त्यो सामान्य घरकै काम जे डेलीको काम त गरिहाल्नुपर्छ, गाईबस्तु यताउति खाना सब्जी सरसफाइ होइन, यता त्यस्तो त अब डेलीको काम त्यो त गर्नै परिहाल्यो अभियसली। अब यसरी एक्स्ट्रा एक्स्ट्रा यस्तो अब यस्तो एक्स्ट्रा एक्स्ट्रा चाहिँ म भ्याउँदिनँ। सो मैले चाहिँ यो बेलुका हिजो बेलुका बनाइसकेको थिएँ। अनि यहाँ ओहो गयो, मैले धेरै धेरै बनाएको छु। यो चाहिँ लाछाको लागि होइन, यो पनि लाछाको लागि बनाएको, तपाईँहरूलाई बनाएको त देखाइनँ, I'm so sorry. So guys, यो पनि लाछाकै लागि हो, मैले सबै बनाएको छु। यो चाहिँ सिलाम सागमा यो चाहिँ यहाँ डल्लो हाल्छ भने सेम सेम कन्डिसनमा यो यसरी फाल्टै फाल्टै डिजाइनको बनाउन आँटेको हो नि त मैले। सो त्यही भएर हो। अनि सो अब म स्टार्ट गर्छु। मैले यो बनाएकोहरू चाहिँ यिनीहरू चाहिँ देखाइनँ तपाईँहरूलाई। यो देखाऊँ कि नदेखाऊँ, सानो यहाँ लाइन छ नि, सो हेर्नु सक्नुहुन्छ गाइज। अब चाहिँ म एकैचोटि बनाउँछु, तपाईँहरूले याद गर्नु ल। मसँग चाहिँ ब्ल्याक धागो नभएर चाहिँ मैले म्यानेज गरेर अब लाछा चाहिँ रेडमा बनाउनेवाला छु। सो ओहो झऱ्यो नि, कतिको लामो लाछा लाइन्छ हो, यसरी गनेर बराबर लाउनुपर्छ। ओहो कस्तो फेरि झरेको झरेको गर्छ हौ। भयो होइन, यो चाहिँ अब तिनवटा बराबरी बनाउनु पर्छ, फेरि तल माथि भयो भने बिग्रिने सम्भावना हुन्छ कि। यो चाहिँ बराबरी बनाउनु पर्छ है, तिनवटा होइन। अब चाहिँ म एउटालाई एकछिन साइड राख्छु, यो दुइटालाई चाहिँ एउटालाई यसरी कस्नुपर्छ। कतिपयलाई त याद होला, प्रायः जसो गर्ल्सहरूलाई। सो यो भयो नि, गाँठो भयो है। अब चाहिँ यो छ नि, यसलाई पनि गाँठै बनाउनु पर्छ कि। ओहो टुम्मो चाहिँ भयो, भयो नि। अब तिनवटा जोडियो नि। मिल्छ कि लाछाहरू सिलाम सापमा, तर अहिले मसँग हालमा मोतीहरू सामानहरू खासै थिएन नि त। सो यो चाहिँ म सिक्किम पठाउने मेरो भदैनी र तुम्मा लाने भन्नुभएर, त्यही भएर मसँग सामानै थिएन कि। अनि यो चाहिँ मैले छिटो छिटोमा किनिहालेको थिएँ, धेरै थिएन। मैले पहिले चाहिँ मसँग सामान धेरै नै थियो कि, अब यस्तो बनाउँथेँ नि त, बनाएर सेल गर्थेँ भनौँ न। अहिले चाहिँ अलिक मार्केट डाउन भएको कि I don't know, तर अहिले चाहिँ म गरेको छैन। सो अझै बाँकी छ है यो त कास्टिङ मात्र गाइस, फेरि बाँकी है भन्नु जस्तो। फेरि यो कता हरायो मेरो आँखा यत्रो पनि फेरि अहिले चलाएकै छैन, फेरि झऱ्यो कि क्या होइन हौ, ल भ्याउै लागिसक्यो तिनवटा कुर्सी मुनि किन गरेँ क्या, गाह्रो छ। सिरियस पाराले काम गर्दैछु है गाइस म चाहिँ। यो मोतीहरू पनि लाउनु त हुन्थ्यो, अब के गर्ने, त्यही भएर यसरी नै सादा गरिदिएको छु। अब अर्को बुन्नतर्फ लाग्छु। अब चाहिँ अलिक लामै बनाउनु पर्यो। मेरो हात डढेको चाहिँ इग्नोर गरिदिनु है गाइस। यो अस्ति मौली घरमा पूजा खानु जाँदा, पूजामा काम सघाउनु जाँदा मौली घर फापेन कि क्या हो एकछिनलाई अरे क्या। मेरो भ्लग हेर्नु भएर फेरि भान्जीले के के भन्दैछ भन्नुहुन्छ होला। यसलाई गरेकै if you don't mind guys. फेरि यो त ला अन्त माथि के गर्नु बस्यो भन्छु भरे त त्यसको भाग त अर्कै रहेछ नि त। फेरि अब यसको टुङ्गो न बुङ्गो भएर बसिरहेको छु। यसलाई पनि काट्नुपर्छ।
यहीँ यो धागो खेर जानुभन्दा यहीँ पोको काटिदिन्छु। मोती पनि लाउन त मलाई खुब रहर थियो, तर भाग्यवश। ओहो, झऱ्यो। आया हो। मैले कति छिटो भाँगेको यो। फाइनली लाछा चाहिँ फिनिस्ड, सादा सादा भएर छिटै फिनिस्ड भयो। हेर्न सक्नुहुन्छ, एकदम सादा। यो चाहिँ ठुलोलाई, यो सानोलाई। राम्रो छैन छोरी? राम्रो छैन छोरी?
राम्रै छ।
अब के गर्ने, काट्नुपर्छ होइन, यसलाई यसरी राख्नुपर्छ।
एउटा लागल बनाउनुपर्छ। मसँग पनि छ एउटा बच्चा।
अब म सिलाम सागमा बनाउँछु फेरि। अब यो अहिले भरे काम दिन्छ यो। मलाई सानो सानो उयो चाहिएको थियो नि त, सियो। अब यो चाहिँ मेरो मोती दानाको
अझै सबैजना मोती।
मोती त हो कि म, अनि यो मोतीमा पस्ने सानो सानो सियो चाहिन्छ नि त। यस्तो दामी लगाइदिन्थेँ कि, तर अब सियो छैन, किन्नु जानुपर्छ पसलमा कता पसलमा। ल अब म फेरि यस्तो सिलाम सागमा बनाउँछु यो। यसलाई चाहिँ फिनिस्ड भएको छैन, फेरि बनाउँछु।
मलाई त चाहिँदैन है।
मैले लाछा चाहिँ फिनिस्ड गरेँ।
म त चाहिँदैन, चाँदीको छैन मेरो।
के छोरी? किन त्यो खेलिबसेको नि निसाले?
Our solar system.
Our solar system
बनाइङ।
बनाइङ। छोराछोरीकै इङ्ग्लिस सुन्दा पनि बेकार नि हौ, बेकार स्कुलमा पैसा।
ठुटे इङ्ग्लिस।
उनले नि
नाम पनि ठुटी परिहाल्यो अब।
फाइनली तँलाई नि हो, कसले नाम राखिदियो र तँलाई?
माइजूले।
राम छोराछोरी। फाइनली यो एउटा सक्यो, अब अर्को बनाउँछु म। यो चाहिँ सियो चाहिन्छ है। फाइनली सक्यो, यो पनि सक्यो। मलाई चाहिन्छ दुईटा फिन्चो। यहाँ चेप्नुपर्छ नि त। जस्तै कि मैले यहाँ दुईटा त अलरेडी बनाइसकेको छु, त्यो देखाउन पाइनँ कि। यस्तो अनि पछाडि यहाँ फिन्चो छ नि यहाँ, यसरी के। अब आज चाहिँ अब म यो स्टाइलको बनाउँदिनँ, म चाहिँ यो सादा यो स्टाइलको बनाउँछु दुई पिस। अब सिङ्खा सुरुमा अरे सकिने बेलामा सिङ्खा। अब यो ठुलोकै जस्तो प्रोसेसिङ हो, यसरी नै गर्नुपर्छ होइन। ठुलोकै जस्तो प्रोसेसिङ नि, यतिको दह्रो भएर हल्लिँदैन नि। अब चाहिँ यहाँ फिन्चो एड गर्नुपर्छ।
फिन्चो यहाँ फिन्चो एड गर्नु पर्यो। यो चाहिँ पछाडि भाग हुन्छ है, फिन्चो एड। अँध्यारो भएर देखिएन होला, म जुम गरेर भए पनि भिडियो लाउँछु कि। फिन्चो एड गर्नुपर्छ। अब यो उल्टो भयो, अब यो फिन्चो पनि सरेन नि त। अब म फेरि अगाडितिर फोकस गर्छु ल। अब फाइनल्ली यो दुईवटा पनि सक्यो होइन। अब चाहिँ म यसलाई फेरि बुट्टा गर्छु ल। अब चाहिँ यो फेरि म अब चाहिँ यसलाई बन्द गरेँ। फाइनल्ली यो पनि सकियो हो। गरेँ म आज मैले फिनिस्ड गरेको अघि। ल, आज चाहिँ मैले यति सकेको छु होइन। अब थन्को मन्को गर्नु पऱ्यो। हेर्नु, यस्तो बेहालत छ। मैले यो लाछा चाहिँ टाइम मिल्यो भने म यहाँ छेउछेउतिर मोती लाउने कोसिस गर्छु। सो हेर्न सक्नुहुन्छ होइन, आजको मेरो यो चाहिँ अस्ति चाहिँ गरेको थिएँ, देखाउनु पाइनँ। सो पसिना आयो अरे क्या, पसिना चाहिँ आएको छैन। सो गाइस, अनि यसरी नै मेरो चाहिँ मैले चाहिँ काम कम्प्लिट गरेँ। मैले अघि पनि भनिसकेको थिएँ। अब चाहिँ म भोलिदेखि त खेतीको काम, मकैहरू गोड्ने यताउति होइन, आफ्नोमा नभए पनि साथीकोमा जानुपर्ने, त्यस्तै त्यस्तै भइराखेको छ। सो भइसके मकै गोडेको पनि देखाउने कोसिस गर्छु, अब हेरौँ होइन। अनि अब चाहिँ म मेरो यो चाहिँ 2-3 दिनको थोरै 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 क्लिप छ, हजुरहरूले मिलाएर हेरिदिनु होला। सो अब चाहिँ म नाइट पनि ओभर भयो, मेरो छोरी पनि अघि यहाँ मलाई पर्खिरहेको थियो, अब त गइसक्यो सुत्न। अब चाहिँ म ढिलो नगरी मेरो भ्लग स्टप गर्छु। हजुरलाई के कस्तो लाग्यो मेरो हातले बुनेको यो सिलाम साकमा प्लस के भन्छ लाछा त राम्रो छैन, I know, त्यही हो। अब के गर्ने, सामानहरू पनि कमै थियो नि त, त्यही भएर। ल, अब चाहिँ म ढिलो नगरी मेरो भ्लग स्टप गर्छु। फेरि पनि new content, new video, new भ्लगसँग आउनेछु म बिना तिम्रो। अहिलेलाई बाई एभ्रिवान।